एन्ड हेलो नमस्ते, फेरि अर्को भिडियो लिएर आएको छु। सो यसमा डाइरेक्ट कमेन्ट पढौँ छिटो छिटो, किनकि धेरै कमेन्टहरू पढ्दा पनि तपाईँको 25-30 वटा कमेन्ट एकैपटक पढ्दाखेरि you guys will be get bore. So मैले 15-10 वटा, 15-10 वटा गरेर एउटा तपाईँको ठिक्कको भिडियो बनाएर ल्याएको हुन्छ 10-12 मिनटको। सो त्यसमा जानकारी दिने नै हुन्छु एन्ड त्यसकै भिडियोमा कमेन्टहरू गर्नुहोला र भिडियो चाहिँ सबै कुरा हेर्न सकिन्छ, चलाउन गर्न सकिन्छ, त्यसपछि बुझ्न सकिन्छ है। जीवन चौधरीजी हुनुहुन्छ, दाइ हजुरको हरेक भिडियोमा कमेन्ट लेखेको गर्छु बट कमेन्टको रिप्लाई आउँदैन त दाइ, कलर भिजन चेक हुन्छ कि नै दाइ बुल्गेरियामा, जानकारी दिनु भए आभारी हुन्थे भन्नुभएको छ। कलर भिजन छ भनेपछि आँखाको प्रब्लम हो। आँखाको कलर भिजनको चाहिँ त्यति समस्या छैन। कलर भिजन चाहिँ नेपालमै गरेको नर्मल मेडिकलमा हुन्छ र यहाँ आइसकेपछि पनि तपाईँको नर्मल मेडिकल हुन्छ। तपाईँले देख्नुहुन्छ, तपाईँको देखाउँछ एउटा स्क्रिनमा लेन्स लगाएर तपाईँको एउटा ग्लास दिन्छ, ग्लास दिएर हेर्न भन्ने हो। हेरिसकेपछि तपाईँको त्यहाँ चरा उडेछ कि छैन, घाँस कस्तो कलरको छ भनेर सोध्छ। मेबी अब त्यस्तो धेरै हार्ड चाहिँ मेडिकल चेकअप हुँदैन। अब कुनै कम्पनीमा चेक हुन्न, कुनै कम्पनीमा चेक हुन्छ। जस्तो इम्पोर्टेन्ट कम्पनीहरू छन्, ठुल्ठुलो कम्पनीहरू छन्, तिनीहरू चाहिँ रुल्स एन्ड रेगुलेसनमा सबै कन्ट्रोल भएर बसेका हुन्छन्। तिनीहरूले कम्पलसरी तपाईँको टिभी चेक गर्छ, तपाईँको आँखा चेक गर्छ, फोक्सो चेक गर्छ, हार्ट चेक गर्छ, तपाईँको पेटको लिभरहरू के कन्डिसन सबै कुरा चेक गर्छ यहाँ आएर। तपाईँको धेरै जस्तो कम्पनीहरूमा चाहिँ गर्दैन, नर्मल नै हुन्छ। तपाईँ आउनुभयो, मेडिकलहरू लान्न, यत्तिकै तपाईँको काम गर्न हालिदिन्छ, काम गर्न राख्छ। त्यसो त्यही भएर अब कस्तो कम्पनी हो भन्नेमा भर पर्छ र कलर भिजन छ भन्दैमा त्यति धेरै नआत्तिँदा पनि हुन्छ, त्यति केही फरक पर्दैन यहाँ काम गर्दा केही गर्दा पनि है। चाँदनी श्रेष्ठजी हुनुहुन्छ, दाइ फ्याक्ट्री वर्करमा आउँदा त ट्याक्स सबै काटेर कति स्यालेरी हुन्छ अनि वर्क पर्मिट आउनलाई कति टाइम लाग्छ भन्नुभएको छ। वर्क पर्मिट आउनलाई तपाईँको पुलिस रिपोर्ट दिल्लीमा छाप हानेर यहाँ मगाइसकेपछि एप्लाई हुन्छ। यहाँ आइसकेपछि बल्ल 2 देखि 3 महिना जति लाग्ने कन्डिसन हो। त्योभन्दा पहिला दिल्लीमा कति टाइम लाग्छ पुलिस रिपोर्ट छाप हान्नलाई, डिमान्डको लागि अगाडि इन्टरभ्यू दिनलाई कति, इन्टरभ्यूको दिएपछि सिलेक्सन हुनु कति टाइम लाग्छ, त्यसमा डिपेन्ड हुन्छ। सो 6-7 महिनामा चाहिँ काम हुनुपर्ने हो जेनरली सिधा सिधा काम भयो भने है। अनि त्यसपछि फ्याक्ट्री वर्करमा आउँदाखेरि तपाईँको स्यालेरी त कति भन्यो हुनु छ भने अब ग्यारेन्टी दिन सकिन्न। हाम्रो चाहिँ 977 थियो, त्यसमा चाहिँ 22% ट्याक्स काटेर 550, तपाईँ 22% ट्याक्स काटेर 774को जतिको रेन्जमा आउँथ्यो र त्यसमा पनि 200 भाडा तिर्दाखेरि त्यही 500, 550 युरो बस्ने चाहिँ कन्डिसन थियो। सो अब कसैको कति हुन्छ, कसैको 600 युरो बच्छ, कसैको 650 युरो बच्छ, डिपेन्ड अन कन्डिसन हुन्छ, डिपेन्ड अन तपाईँको कम्पनी हुन्छ। तपाईँको यहाँ यति नै सेलेरी दिनुपर्छ, यति नै सबैको छ भनेर चाहिँ यहाँ त्यस्तो छैन। रिजन भ्लग हुनुहुन्छ, सर हेलो सर नमस्ते, अहिले बुल्गेरियाबाट कतिको डिमान्ड दिइरहेको छ, म कतारमा छु, कतारबाट एप्लाई गर्दा कस्तो हुन्छ, प्लिज रिप्लाई भन्नुभएको छ। इफ कतारमा राम्रै तलब छ, 1 लाखको हाराहारी तलबमा पैसा कमाउनु भएको छ भनेपछि नआउनु। 1 लाखभन्दा कमै छ, 60-70 हजार पनि गराउन गाह्रो छ भने चाहिँ आउँदा हो, 30-40 हजार छ भने। नत्र भने 60-70 हजार पनि कमाउनुहुन्छ भने चाहिँ त्यहाँकोले जित्छ। तपाईँ यहाँ आएर 100% बस्न पाइन्छ, पिआर हुन्छ भन्ने छैन। अनि हामी नेपाल फर्किनै पर्ने हुन्छ, एउटा कन्डिसन आउँछ, एउटा टाइम आउँछ, त्यसपछि हामी देश छोडेर जाने फर्किनै पर्छ, यहाँ बाहिरबाट नेपालै गएर बस्नुपर्छ। सो जति सकिन्छ काम गर्ने, ठिक्क ठिक्क 1 लाख जति बचाउन सकिन्छ खाडीतिर पनि मिडल इस्टतिर पनि भने चाहिँ युरोप चाहिँ धाएर आएर फाइदा छैन, यहाँ पनि त्यही हो हुने। किरण गुरुङ चाहिँ हुनुहुन्छ, वेयर हाउस हेल्परको काम के को लागि बुल्गेरिया रोजेको, तर सप्लायर कम्पनी हो अरे, के गर्ने होला ब्रो, प्लिज सजेस्ट मी भन्नुभएको छ। सप्लाई कम्पनी भएर त कामको लागि त केही फरक परेन, तपाईँले काम गर्ने हो, स्यालेरीको फरक पर्ने होला। इफ तपाईँको कम्पनीले स्यालेरी तपाईँको सप्लाई एजेन्सीलाई दिन्छ होला, सप्लाई एजेन्सीले तपाईँलाई दिने होला स्यालेरी। त्यसले गर्दाखेरि तपाईँले पाउनुपर्ने 550, 600, 700 युरो पाउनु पर्नेमा 550, 600 पाउनुहुन्छ होला। 150 युरो तिनीहरूले एकजना बापत कमिसन राखेर त्यसरी चेन्ज गराउँदाखेरि चाहिँ सप्लाई कम्पनीले अलिकति आफूलाई इफेक्ट हुने हो। तर बुल्गेरिया छिर्नु इम्पोर्टेन्ट कुरा हो, छिर्ने, ऋण सिन तिर्ने, 2-4 वर्ष बस्ने, 1-2 वर्ष बस्ने, त्यसपछि विकल्प अरू पनि हुन्छ, जे गर्दा पनि हुन्छ। डाइरेक्ट कम्पनी पाइन्छ, डाइरेक्ट कम्पनी हो भनेर चाहिँ धेरै हुँदैन। अब कुनै कन्डिसनमा हुन्छ, कुनै कन्डिसनमा हुँदैन। सो यहाँ छिर्नु इम्पोर्टेन्ट कुरा हो, छिर्नु दुई चार पैसा खर्च हुन्छ, दुई चार पैसा कम कमाइ होला, बढी कमाइ होला, नेपालमा हल्लिएर बस्नुभन्दा छिरिसकेपछि केही न केही बाटो हुन्छ, बाटो देखिन्छ। सो त्यही अनुसार प्रिपेयर गर्नु होला सर।
स्कोर CR7 हुनुहुन्छ, ब्रो ड्राइभर जबको बारेमा केही जानकारी दिनु न भन्नुभएको छ। ड्राइभर जबको बारेमा जानकारी त अब नेपालको ड्राइभिङ लाइसेन्स भएको मान्छेलाई यहाँ ल्याएर काम लगाउन त गाह्रो छ, यहीँको लाइसेन्स निकाल्नुपर्छ। त्यसको लागि अलिकति इङ्ग्लिसको क्वालिफिकेसन हुनु पऱ्यो, अलिकति पढेको हुनु पऱ्यो तपाईँ। अब इन्टरमिडिएट भन्ने छ, 10 क्लाससम्मको तपाईँको सर्टिफिकेट पास भएर सर्टिफिकेटमा परराष्ट्र मन्त्रालयको र अनि तपाईँको उता शिक्षा मन्त्रालयको छाप हानेर यहाँ ल्याउने। यहाँ ल्याइसकेपछि तपाईँको ट्रान्सलेट गरिदिन्छ ट्रान्सलेसन कम्पनीले। ट्रान्सलेसन कम्पनीले गरिदिइसकेपछि अनि तपाईँलाई प्रिपेरेसन गर्ने, ट्रेनिङहरू गर्ने, चलाउने, यहाँको बाटोहरूमा गराउँछ। त्यसपछि बल्ल नै लाइसेन्स निकाल्ने। लाइसेन्स निकाल्न पनि अलिकति पैसा लाग्छ नै, होइन? अब तपाईँको कारको लाइसेन्स निकाल्न पनि 600-700 युरो लाग्छ भनेपछि गाडीको त अझै धेरै लाग्छ होला त्यसको ट्याक्सले गर्दाखेरि। सो अलिकति इङ्ग्लिसहरू आउँछ, इङ्ग्लिस सक्नुहुन्छ भने चाहिँ ड्राइभिङमा आएर काम गर्दा पनि भयो। त्यो फेरि ड्राइभिङ गर्नुपर्छ भनेर यहाँ हाम्रो साथीहरू ठिक्क पढेका मान्छेहरू पनि हुनुहुन्छ, उहाँहरूले गाडी लिएर हिँड्नुहुन्छ, गाडी चलाउनुहुन्छ। कारहरूको लाइसेन्स छैन यहाँको, तर यहाँको चाहिँ कम्पनीले चलाउन सक्छ यसले भनेर एउटा पेपर बनाइदिएको छ, नोटरी गरिदिएको छ। त्यो नोटरी गरेको पेपरले चाहिँ चलाएर हिँड्नुहुन्छ लिगल्ली उहाँहरू। अब त्यही भएर अलिकति मिलाएर गरौँ न, अब कसरी हुन्छ, अलिकति प्रिपेरेसन गर्न सक्ने हिम्मत सोचेर आउनुभयो भने इम्पोसिबल छैन, गर्न सकिन्छ सर। कार्तिक सुनार हुनुहुन्छ, उहाँले भन्नुभएको छ, हेलो दोस्त, नमस्ते दादा, वाट्सएप नम्बर सेन्ड गरिदिनु न भन्नुभएको छ। मेरो वाट्सएप नम्बर यहीँ तल नै हुन्छ, so you can check there। अनि जनक बिसी हुनुहुन्छ, खुसीमा कस्तो छ बुल्गेरिया भन्नुभएको छ। खुसीमा चाहिँ ठिकै छ। अब यहाँ त्यस्तो रेसिस्ट गर्ने, त्यस्तो नराम्रो गर्ने, कसैलाई हेला गर्ने, हेप्ने प्रवृत्ति छैन। कामको विषयमा काम is important हो। कामको बेलामा तपाईँलाई कसैले डिस्ट्र्याक्ट गर्दैन, डिस्टर्ब गर्दैन, so it's not so hard to say है। अनि यही थियो भिडियो, के कस्तो लाग्यो सपोर्ट गरिदिनु होला। सी यु, अर्को भिडियो फेरि भेटौँला है त, बाई बाई।